ओके। आज साउनको 22 गते भइसकेको छ र यो 11 बजे यानि कि मध्याह्नको के भन्छ म्यासेजमा, सन्देशमा परमेश्वरले हामीसँग के बोल्दै हुनुहुन्छ, आजको युगका मानिसहरूसँग के बोल्दै हुनुहुन्छ, अनि तपाईँसँग के बोल्दै हुनुहुन्छ, अनि मसँग के बोल्दै हुनुहुन्छ, अनि गर्नुपर्ने चाहिँ के हो, के गर अथवा के नगर भन्दै हुनुहुन्छ। आजको दिनमा परमेश्वरले हामी सो कुरा जकरियाको पुस्तकबाट हेर्नेछौँ। जकरियाको पुस्तक 4 अध्यायमा हामी पुगेका छौँ। जकरियाको पुस्तक 4 अध्यायमा तपाईँ पल्टाउनुहोस् र जकरियाको पुस्तकको 4 अध्यायको हामीले हेर्नेछौँ 2 र 3 पदलाई। जकरियाको 2 र 3 लाई हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, तिनले मलाई सोधे, तिमी के देख्छौ? मैले जवाफ दिएँ, मैले सुनको एउटा सामदान म देख्दछु, त्यसको टुप्पामा एउटा बटुको छ, त्यसपछि 7वटा बत्ती छन् र टुप्पामा भएको प्रत्येक बत्तीमा 7वटा नली गाँसिएका छन्। त्यसको छेउमा 2वटा जैतुनका रुखहरू छन्, एउटा बटुकाको दाहिनेपट्टि र अर्को त्यसको देब्रेपट्टि छन्। आमेन। परमेश्वरको वचन पढाइमा सबैलाई आशिष मिल्न सकेको होस्। यहाँनिर हामी जकरियाको पुस्तक जसै पढ्दैछौँ, परमेश्वरले जकरियालाई विभिन्न दर्शन दिनुभएर सम्बन्धित व्यक्तिसँग बोल्नलाई भन्नुभएको छ। र जकरियाले यहाँनिर आएर जकरियासँग परमेश्वर बोल्दै हुनुहुन्छ र जकरियालाई परमेश्वरको कृपाद्वारा अर्को एउटा दर्शन देखाइएको छ। र यो दर्शन जस्तो भिजन भन्छ, दर्शन जुन प्रकारको देखिएको छ, त्यहाँ के छ त भन्दाखेरि उसलाई निन्द्राबाट कसैले बिउजाएको जस्तो गरेर झकझक्याएर बिउजाएको जस्तो ऊ सुतिराखेको थियो, बिउजेर झकझकाएको जस्तो झकझक्याएर स्वर्गदूत आएर बिउजाउँदछ र स्वर्गदूतले सोध्दछ, तिमीले केही देख्यौ भन्दाखेरि, अँ मैले त देखेँ भन्दाखेरि के देख्यौ ल त भन्दाखेरि उसले भनेको एउटा सुनको सामदान देखेँ, त्यो सुनको सामदानमाथि एउटा कचौरा छ, त्यो कचौरा सुनको छ, सुनको सामदानमाथि सुनको कचौरा छ, अनि त्यो कचौरामाथि चाहिँ के छ भनेदेखि 7वटा बत्तीहरू छन्, दियो भन्नुहोस्, 7वटा बत्तीहरू छन्। अनि ती 7वटा बत्तीबाट चाहिँ के गएको छ भने एउटा एउटा नली गएको छ, नली 7वटा नली छन्। अनि त्यो कचौराको दाहिनेपट्टि र देब्रेपट्टि दुईटा रुखहरू छन्, ती रुखहरू चाहिँ जैतुनका रुखहरू रहेछन्। त्यस्तो देखेँ मैले भनेर चाहिँ यहाँ जकरियाले स्वर्गदूतलाई भन्दछ। अनि अब यहाँ जकरिया छक्कै पर्छ, यो चाहिँ भनेको के हो त भनेर उसले यहाँ सोध्दछ फेरि पनि, यो भनेको के हो नि, मैले त बुझिनँ भन्दाखेरि यसको अर्थ म बताइदिन्छु भनेर स्वर्गदूतले भन्दछ। अब यो अर्थ सामदान छ। अब सामदानभन्दा माथि कचौरा छ, अनि कचौरामा 7वटा बत्तीहरू राखेको छ, त्यो 7वटा बत्तीहरूमा 7वटा नली माथि गएका छन्, अनि त्यो 7वटा नलीहरू छन् र त्यो कचौराको दाहिनेपट्टि र देब्रेपट्टि दुईटा जैतुनका रुखहरू छन्। अनि यही कुरा सपनाको कुरा परमेश्वरले देखाउँदै हुनुहुन्छ। यसबाट के भन्न खोजिएको भनेर परमेश्वरले बताउँदै हुनुहुन्छ जकरिया अगमवक्ताद्वारा। आज यो सपनाबाट आउने जुन शिक्षा छ, यो शिक्षा त्यो बेलाको मानिसहरूलाई मात्र नभइकन आज हामीहरूलाई पनि परमेश्वरले जकरिया मार्फत दिनुभएको भिजन हो र हामीहरूले पनि यो भिजन अनुसार मार्फत परमेश्वरले जकरियाद्वारा हामीहरूको लागि पनि बोल्दै हुनुहुन्छ। र के हो त सबभन्दा पहिला के बोल्दै हुनुहुन्छ परमेश्वर यो भिजनद्वारा, यो दर्शनबाट भन्ने कुरा बुझ्नको लागि यो भिजनको अथवा दर्शनको अर्थ के हो भनेर हामी बुझ्ने कोसिस गर्नेछौँ। सबभन्दा पहिला हामी भनौँ सामदान। सामदान भनेको के हो? यस्तो तपाईँले देख्न सक्नुहुन्छ, सामदान भनेको यहाँ अलि के भन्छ गोलो खालको हुन्छ, गोलो खालको यस्तो खालको हुन्छ, अलि त्यहाँ अलि मिलाएको, यहाँ अलिक टक्क राख्ने खालको गोलो।
यो गोलो भएको भएदेखि हुन्थ्यो, यहाँ गोलो खालको हुन्छ। र सामदान भनेको यो हो जुन हामीहरू अहिले बिजुली आएको बेलामा हामीलाई हामीको घरमा छैन होला, पहिला पुरानो पुरानो बत्ती हुन्छ नि, त्यो बत्ती हो, त्यो बत्ती नै भन्नुहोस्। अनि त्यो बत्ती राख्ने ठाउँ। र यो सामदान भनेको एउटा बत्ती राख्ने जुन स्ट्यान्ड हुन्छ नि, स्ट्यान्ड, त्यो स्ट्यान्ड चाहिँ कस्तो हुन्छ भने ओदान जस्तो हुन्छ। अनि त्यो ओदान जस्तो यस्तो परेको यस्तो परेको हुन्छ, तिन खुट्टे पनि हुन्छ, दुई खुट्टे पनि होला, अब यस्तो भनौँ। अनि त्यहाँ माथि चाहिँ के हुन्छ, कचौरा राखेको हुन्छ। यो सामदान भने यो स्ट्यान्ड भन्नुहोस्, त्यो स्ट्यान्ड माथि कचौरा राखेको जस्तै यसरी कचौरा राखेको छ। अनि यो ठुलो कचौरा छ, कचौरामा चाहिँ सातवटा बत्ती बाल्ने ठाउँ छ, सातवटा बत्ती बाल्ने ठाउँ छ। त्यो सातवटा बत्ती बाल्ने ठाउँको दाहिनेपट्टि पनि एउटा रुख छ, देब्रेपट्टि पनि एउटा रुख छ। अनि यो यस्तो कुराहरू, यो रुख चाहिँ जैतुनको रुख हो। अनि यहाँ कचौरा छ, कचौरामा बत्ती छ, सातवटा बत्ती, सातवटा बत्तीमा एक एकवटा बत्तीमा एउटा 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 नली गएको छ, सबैमा एउटा एउटा नली। अनि त्यो कचौराको दाहिने र देब्रे जैतुनको रुख छ, हाँगा भएको रुख छ। अनि यसको अर्थ के हो भन्ने कुरा हामी बुझौँ। सबभन्दा पहिला स्ट्यान्ड, स्ट्यान्ड भनेको के हो भने कुनै पनि स्ट्यान्ड राखिनु भनेको मतलब के भने यो सतहभन्दा, जस्तो यो मोबाइल पनि स्ट्यान्डमा राखिएको छ, अनि सतहमा जस्तो अब कुनै ठाउँमा स्ट्यान्डमा राखिन्छ, यो किन स्ट्यान्डमा राखिन्छ, किन त्यसमा त्यो सामदान भन्ने बित्तिकै त्यो स्ट्यान्ड हो, ल्याम्प स्ट्यान्ड भन्छ इङ्ग्लिसमा, त्यो खुट्टी, त्रिखुट्टी भनौँ। किन त्रिखुट्टी राखिन्छ भनेदेखि बत्ती बाल्दाखेरि त होचोमा राख्ने कुरा भएन, सबैलाई उज्यालो हुने प्रकारले राख्नु पर्यो। सबैलाई उज्यालो हुने प्रकारले राख्दाखेरि बत्ती अलि अल्गोमा राख्नु पर्यो। बत्ती अल्गोमा राख्नको लागि के हुनु पर्यो त भन्दाखेरि अलि अग्लो खुट्टा भएको हुनु पर्यो, त्यसले गर्दा अनि बत्ती सबैतिर देख्छ भनेको जस्तै हो। त्यो सामदान भनेको त्यो स्ट्यान्ड, त्यो खुट्टी, त्यो बत्तीको खुट्टी भनेर भन्नु पर्यो। यसले के जनाउँछ भनेदेखि त्यो सामदानले के जनाउँछ भने उच्चपना देखाउँछ। उच्चपना भनेको माथि माथि उच्चाइमा राखेको कुरा देखाउँछ। यसको मतलब उच्चाइमा के राखिएको छ त भन्दाखेरि उच्च स्थानमा के राखिएको छ भन्दाखेरि एउटा कचौरा छ, त्यो कचौरामा सातवटा बत्ती छ। उच्च स्थानमा कचौरा छ, कचौरामा सातवटा बत्ती राखिएको छ भनेको मतलब अब त्यो कचौरामा राखिएको जुन बत्ती छ, त्यो कचौरामा राखिएको बत्ती, सातवटा बत्ती भनेको के हो त भन्दाखेरि परमेश्वरका सातवटा आँखा। परमेश्वरका के भने सातवटा आँखा परमेश्वरका हुन्छन् भनेको चाहिँ होइन नि, हाम्रा दुईटा छन्, परमेश्वरका चाहिँ फेरि सातवटा आँखा रहेछन् भन्ने बुझ्नु होला, त्यो होइन। त्यो भनेको के भनेदेखि परमेश्वरको आँखा 1 2 3 4 5 6 7 होइन, परमेश्वरका सातवटा आँखा भनेको मतलब के हो भने परमेश्वरका चारैतिर आँखा छन् भनेको, धेरैभन्दा धेरै आँखा छन् भनेको, धेरैभन्दा धेरै आँखा छन् भनेको के हो भनेदेखि परमेश्वरले जता पनि देख्नुहुन्छ, जसलाई पनि देख्नुहुन्छ, जहाँ पनि देख्नुहुन्छ भन्ने अर्थमा है यो सातवटा आँखा, सातवटा बत्ती भनेपछि त्यो सातवटा आँखा भनेर भनिएको हो। र अब यहाँनिर सातवटा आँखा भनेर भनिएको छ, के भन्छ ल्याम्प स्ट्यान्डमा अथवा सामदानमा राखिएको छ। अनि यहाँनिर भनिएको छ के भनेदेखि सातमा भनिएको छ, ए शक्तिशाली पर्वत त के होस् र यरुबाबेलको सामुन्ने त मैदान हुनेछस्, अनि उहाँको शिर ढुङ्गालाई परमेश्वरले यसलाई आशिष दिउन् भन्ने जय जयकारका साथ निकाल्नुहुनेछ। भनेपछि यरुबाबेलको कुरा तपाईँले यहाँ इङ्ग्लिसमा जेरुबाबेल भन्छ। जेरुबाबेलको कुरा हामीले हेर्दाखेरि परमेश्वरले जेरुबाबेललाई के गर्नुभएको छ, छान्नु भएको छ। जकरिया 3:7 पनि भनिएको छ परमप्रभुले छान्नु भएको छ, अथवा 3 देखि नै हामीले हेर्ने हो भने उसलाई प्रधान पुजारी बनाइएको छ, उसलाई सफा गरिएको छ, सफा लुगा लगाइएको छ। शैतानले त्यो विरोध गरेको भए तापनि परमेश्वरले उसलाई छान्नु भएको छ। त्यसले गर्दाखेरि यरुबाबेलको कुरा चाहिँ यहाँ भनिएको छ। र यो के भनेदेखि पर्वतलाई भनिएको छ, हे पर्वत त के होस् र यरुबाबेलको छेउमा त केही पनि होइनस्, त खतम हुनेछस् भनेको कसलाई भनेको भन्दा त्यही पर्वत हुँ भन्ने शैतानलाई भन्दैछ। यहाँ म ठुलो हुँ भन्ने छ नि, हो त्यो म ठुलो हुँ भन्ने भावना भएको हुन्छ नि, त्यो म ठुलो हुँ, मै जान्ने हुँ, मै शक्तिशाली छु। पर्वतले के भन्छ?
पर्वत कहिले झुक्छ? कहिले झुक्दैन नि, ठाडोको ठाडै बस्छ नि। हेर्नुहोस् त, तपाईँको वरिपरि टाढोमा हेर्नुभयो भने पर्वत हजारौँ वर्षदेखि त्यत्तिकै ठाडोको ठाडै छ, न त्यो पानी पर्दा झुक्छ, न के गर्दा झुक्छ, केही गर्दा झुक्दैन। त्यो ठाडोको ठाडै छ, मै हुँ भनेर अडिएको अडियै छ त्यहाँनिर। त्यस्तै पर्वत भनेको शैतान पनि के गर्छ, आफ्नो घमण्डमा उभिरहने। अनि यहाँ भनिएको छ यरुबाबेलले त शैतानलाई, यरुबाबेलको सन्तानबाट त शैतान खत्तम हुन्छ भनेर चाहिँ यहाँ जुन प्रकारको भनिएको छ। र त्यो कुराहरू हामीले यहाँ हेर्दाखेरि चाहिँ साथमा ए शक्तिशाली पर्वत त के होस् र, त के होस् र, किनभनेदेखि यरुबाबेलको सामुन्ने त मैदान हुनेछस्, तेरो केही कामको तेरो नाम निशाना मेटिनेछ भनेको शैतानको नाम निशाना मेटिनेछ। कोद्वारा? यरुबाबेलद्वारा। यरुबाबेल चाहिँ को त भन्दा त्यही यरुबाबेलकै सन्तानबाट येशू जन्मिनु भएको भनेपछि यरुबाबेललाई परमेश्वरले यसरी छान्नुभयो कि येशूको पुस्ता हुनलाई छान्नुभयो। त्यसले गर्दाखेरि प्रभु येशू परमेश्वरले भन्दै हुनुहुन्छ, प्रभु येशू भएर म आउँछु, यरुबाबेलको सन्तानको रूपमा आउँछु, अनि तँ शैतान तहस नहस हुनेछस् भएर भन्ने अर्थमा यहाँ भनिएको छ। त्यसकारण यहाँनिर के छ भनेदेखि सामदान, फेरि पनि आउँ, सामदान भनेपछि अग्लो ठाउँमा राखिएको, त शैतान त पर्वतभन्दा पनि अग्लो ठाउँमा राखिएको हुन्छ। त्यो राखिएको चाहिँ के हुन्छ त भन्दाखेरि बत्ती राखिएको हुन्छ। बत्ती भन्ने बित्तिकै त्यहाँ अर्को अर्थ उज्यालो हुन्छ, ज्योति हुन्छ। त्यो सामदानमा भनेको त्यो कस्तो सामदान रहेछ त भन्दा पर्वतलाई पनि मैदान बनाउने भनेको त्यो सामदान त पर्वतभन्दा पनि अग्लो ठाउँमा रहने रहेछ। अनि त्यो सामदान पर्वतभन्दा पनि अग्लो ठाउँ, अनि त्यहाँ माथि चाहिँ के भनेदेखि बत्ती बलेको छ संसारको ज्योतिको रूपमा भनेर त्यो एउटा पिक्चर देखाइरहेको छ संसारको ज्योतिको रूपमा। यी डाँडा काँडा केहीले पनि छेक्ने छैन, त्यो बत्ती देखेर डाँडा काँडा नै सम्म भएको जस्तै हुनेछ। यानि कि घमण्डहरू सबै नोक्सान हुने, नष्ट हुनेछन्, शैतान नष्ट हुनेछन्, सबलाई विजय प्राप्त गर्नेछ त्यो ज्योतिले। अनि त्यो ज्योति सातवटा ज्योति छन् भनेपछि त्यो परमेश्वरले चारैतिर देख्नुहुन्छ। परमेश्वरले नदेख्ने भनेको काहीँ पनि हुँदैन। परमेश्वरले सबैलाई निहाल्नुहुन्छ, सबैको हृदयमा देख्नुहुन्छ। परमेश्वर सर्वज्ञानी हुनुहुन्छ, किनभने उहाँ सबैलाई देख्नुहुन्छ। त्यस्तै गरिकन उहाँ सर्वशक्तिमान हुनुहुन्छ, किनभने सामदानमा राखिएको पर्वतभन्दा पनि अग्लो बनाएर राखिएको हुन्छ। अनि त्यो शैतानलाई पनि के गर्छ त भन्दाखेरि त्यसले मैदान बनाइदिँदछ भनेर भनिएको छ। र यसमा आएर सातवटा बत्तीको कुरा मैले भने, त्यसपछि आएर सातैवटा नली छ। त्यसमा सातैवटा नली भनेको के हो? सबैमा अब एउटा ठुलो कचौरामा बत्ती राखेको छ। यसो दियोलाई सम्झिनुहोस्, हरेक दियोमा एउटा एउटा नली गएको छ। एउटा दियोमा सातवटा लाइनै छ। तपाईँले कति देख्नुभएको होला, यरुसलेमतिरका मान्छेहरूले एउटा बत्ती नै बत्ती भएको बनाएको हुन्छ, हो त्यस्तै सम्झिनुहोस्, यही कुरालाई लिएर हो। अनि त्यहाँ नली पनि हुन्छ, अनि सातवटा नली सबैमा लाइन हुन्छ, अनि सातवटा नली सातवटा नली हुन्छ। अनि त्यसपछि आएर सातवटा बत्तीमा सातवटा नली। त्यो सातवटा नली भनेको चाहिँ के हो भनेदेखि त्यो नलीबाट चाहिँ बत्ती बल्नको लागि तेल चाहिन्छ। त्यो बत्ती बल्नको लागि चाहिने तेल चाहिँ त्यो नलीबाट कन्टिन्यू आइरहने भनेको माथिबाट कन्टिन्यू आइरहन्छ, कन्टिन्यू आइरहन्छ र त्यो बत्ती कहिल्यै पनि निप्दैन भनेको त्यो नलीको काम त्यो। अब तेल चाहिँ कहाँबाट आउँछ त भन्दाखेरि तेल चाहिँ कहाँबाट आउँछ भने दुईतिर जैतुनका बोट छन् नि, रुखहरू हाँगा भएका जैतुनका बोटबाट चाहिँ के हुन्छ भनेदेखि जैतुनको तेल चाहिँ त्यो नलीद्वारा त्यहाँभित्र पस्छ, हरेक बत्तीमा पस्छ, हरेक दियोमा पस्छ र त्यो सदा सर्वदा बलिरहन्छ र संसारलाई ज्योति दिइरहन्छ भनेको मतलब त्यो। अब मैले भने तपाईँलाई सातवटा नली भनेको के रहेछ त भन्दाखेरि त्यो सातवटा नली भने हरेक बत्तीमा तेल आउने, यानि कि त्यो बत्तीमा पावर आउने, त्यो बत्तीमा के आउने? पावर आउने, त्यो बत्तीमा उज्यालो दिनको लागि पावर आउने त्यो देखाउँदछ। र दुईटा देब्रेपट्टि र दाहिनेपट्टिको जैतुनको बोट भनेको चाहिँ के हो त भन्दाखेरि यहाँनिर 14 पदमा तपाईँले देख्न सक्नुहुन्छ। तब तिनले भने यी दुईटा चाहिँ सारा पृथ्वीका परमप्रभुको सेवा गर्न अभिषेक भएका जनहरू हुन्।
त्यो दुईतिर जुन बसेका जुन जैतुनको रुख भनेको चाहिँ के हो त भन्दाखेरि परमेश्वरले अभिषेक गरेका मानिसहरू, जस्तो यरुबाबेल एकजना हो भने अर्को एकजना हो, जस्तो अब परमेश्वरले छान्नुभएका, अभिषेक गर्नुभएका, परमेश्वरको सेवाको लागि अभिषेक गर्नुभएका जो जो मान्छेहरू छन् उनीहरू चाहिँ के हो त भन्दा त्यो दुईटा दायाँ र बायाँको रुख बराबरको हो, जैतुनका रुख। त्यो जैतुनको रुख भनेको के हो भनेदेखि जैतुनको तेल आउने रुख। जैतुनको तेल आउने भनेको के हो भनेदेखि त्यो जैतुनको तेल चाहिँ जहिले पनि त्यो नलीबाट त्यो बत्तीमा छिर्नु पर्यो, बत्तीमा आउनु पर्यो। त्यो भनेको मतलब के हो भनेदेखि त्यो बत्तीमा जब सेवा दिइन्छ, जब बत्तीमा जब तेल आउँछ जैतुनको रुखबाट भनेपछि बत्तीमा सेवा पुग्दछ। बत्तीमा सेवा पुग्नुको मतलब परमेश्वरमा सेवा पुग्दछ। हो, यही कुरा चाहिँ परमेश्वरले देखाउनु भएको छ कि यरुबाबेललाई के गर्नुहुन्छ परमेश्वरले, र अरू मान्छेहरूलाई पनि जसरी परमेश्वरको सेवाको लागि उहाँले छुट्याउनु भएको छ, तिनै सेवा दिने मानिसहरूले के गर्नेछन् त भन्दा परमेश्वरको सेवा, ज्योतिको सेवा गर्नको लागि आफ्नो फलेको जुन फल छ, जैतुनको फल, त्यो जैतुनको फलबाट त्यहाँ तेल हाल्नु पर्यो। तेल चाहिँ कसरी पस्छ त भन्दाखेरि ती तेल चाहिँ हाल्ने कसले त भन्दा दायाँ र बायाँ बस्ने जैतुनका रुखले। ती दायाँ र बायाँ जैतुनका रुख भनेको के हो त भन्दा परमेश्वरले अभिषेक गरेका मन्दिरका दास, परमेश्वरका दास, मण्डलीका दासहरू के गर्नु पर्यो भने दायाँ र बायाँ बसेर परमेश्वरमा दायाँ र बायाँ बसेर, यानि कि मण्डलीको दायाँ र बायाँ बसेर के गर्नु पर्यो, मण्डलीमा परमेश्वरको आत्माको खुराकी खुवाउनु पर्यो। जब हामी परमेश्वरको आत्माको खुराकी खुवाउँछौँ भनेदेखि के हुन्छ, त्यहाँदेखि त्यो मण्डली जहिले पनि धपक्क बलिराखेको हुन्छ। पवित्र आत्माको खुराकी खुवाउने, परमेश्वरको वचनको आत्मा, वचनको खुराकी खुवाउने गर्दाखेरि त्यो मण्डली के हुन्छ, धपक्क बल्छ। अनि यसरी परमेश्वरले त्यो मण्डली बाल्नको लागि, यानि कि परमेश्वरको महिमा भनौँ अब त्यसलाई, परमेश्वरको महिमाको लागि परमेश्वरले मान्छे छान्नुहुन्छ। तर त्यसमा जुन प्रकारको महिमा, परमेश्वरको महिमा त त्यहाँ हुन्छ, तर परमेश्वरको महिमा चम्किराखेको हुन्छ बत्तीको रूपमा, अनि परमेश्वरले वरिपरि सबैलाई देख्नुहुँदछ। भनेपछि आजको यस जुन प्रकारको वचन छ, यो वचनले तपाईँ हामीलाई के जनाउँदछ भने वास्तवमा भन्ने हो भनेदेखि परमेश्वरले अभिषेक गरेका जनहरू भनेको जैतुनका रुखहरू जस्ता रहेछन्। जैतुनका रुखहरू जस्ता रहेछन् भनेपछि उनीहरूले के गर्नुपर्ने रहेछ त भन्दाखेरि जैतुनको रुखमा हाँगा, जैतुनको रुखको हाँगा फलवन्त हुनुपर्दो रहेछ। यहाँ यो 12 भनिएको छ, ती दुई जैतुनका हाँगाहरू के के हुन् त? ती दुई सुनका नलीका छेउमा छन्, जसद्वारा सुनको तेल खनिन्छ। अनि त्यहाँबाट जैतुनको रुखबाट चाहिँ जैतुनको हाँगा भएको हुनु पर्यो। हाँगा भन्नुको मतलब फलेको हुनु पर्यो। फलेको भनेको मतलब के भनेदेखि ती जैतुनको हाँगा भनेको तपाईँ र म हुनु पर्यो। अनि फल्नु भनेको मतलब चेलाहरू बनाउनु पर्यो। चेलाहरू बनाएपछि के गर्नु पर्यो, उनीहरूलाई तेल हालिरहनु पर्यो। तेल हाल्नु भनेको मतलब परमेश्वरको वचन खुवाइरहनु पर्यो, खुवाइरहनु पर्यो। अब कोही कोही त खिया लाग्या तेलहरू हुन्छ, यसो सफा गर्ने, सफा गर्दा पनि भएन भने अब अर्को तेल ल्याउनु पर्यो, के गर्नु भनेको मतलब जति वचन खुवाए पनि लाग्दैन कति मान्छेलाई भनेपछि अब त्यो चाहिँ खिया परेको खालको रहेछ अब परमेश्वरमा, होइन। अब तर आफू निराश नभइकन आफ्नो काम चाहिँ गरिरहनु पर्यो। परमेश्वरले त्यो फल फलाउनलाई हामीलाई वातावरण पनि दिनुहुनेछ। त्यसले गर्दा आजको वचनमा हामी के सिक्न सक्छौँ भने आफूले आफूलाई यदि परमेश्वरको कामको लागि, सेवाको लागि तपाईँ यदि अभिषेक हुनुभएको छ भने यसको मतलब के हो त भन्दाखेरि परमेश्वरको काममा निरन्तर त्यहाँ चाहिँ लागिरहने, तपाईँबाट नै निरन्तर फ्लो भइरहोस्, निरन्तर आइरहोस्, निरन्तर परमेश्वरसँग मागिरहने, त्यो तेल मागिरहने, त्यो एकदम तेल मागेर आफ्नो त्यो कचौरोमा हालिरहने, आफ्नो मण्डलीमा, आफ्नो मण्डलीलाई मात्रै के गर्नु पर्यो, हेर्नु पर्यो। अरू दायाँ बायाँ मण्डलीलाई हेर्ने होइन। अनि आफ्नो चर्चको अभिषेक जनले आफ्नो मण्डलीलाई मात्रै हेर्नु पर्यो। आफ्नो मण्डलीमा मान्छेहरूलाई तेल बालेर अथवा तेल लगाएर अथवा परमेश्वरको वचनले रूपी शक्ति दिएर, पवित्र आत्माको शक्ति बोलाएर, त्यसपछि प्रार्थना गरेर उनीहरूलाई सक्षम बनाउनु पर्यो। सक्षम बनाएपछि अनि परमेश्वरको त्यहाँनिर महिमा हुँदछ। यो कामको लागि परमेश्वरले त्यहाँ यरुबाबेललाई खटाउनु भएको छ, यरुबाबेललाई चुन्नु भएको छ। जसरी परमेश्वरले यरुबाबेललाई चुनेर प्रभु येशू पैदा गर्नुभयो अथवा प्रभु येशू भएर उहाँको वंशबाट आउनुभयो, त्यस्तै गरिकन तपाईँ र हामीले पनि यरुबाबेलले जस्तै एकदम उहाँको यहाँ भनिएको छ साथमा, यदि तँलाई मैले छान्न त छाने, यहाँ भनिएको छ 3:7 सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, यदि त मेरो मार्गमा हिँडिस् र तैँले मेरा आज्ञा पालन गरिस् भने त मेरो घरको जिम्मेवार र मेरो मन्दिरको हेरचाह हुनेछस् र यही उभिरहनेहरूको बिचमा म तँलाई एउटा स्थान दिनेछु भने स्वर्गदूतहरूको बिचमा पनि स्थान दिनेछु भनेर भन्नुभएको छ यरुबाबेललाई। यसको मतलब के हो त भन्दा यरुबाबेललाई परमेश्वरले छान्दैमा नहुँदो रहेछ, 50% मात्रै भयो है। परमेश्वरले छान्नु भनेको आधी मात्रै हो, आधी चाहिँ तपाईँले अब गर्ने। यहाँ त्यही भएर तँलाई तैँले छान्न त छाने, तर तैँले मेरो मार्गमा हिँडिस् भने, मेरो आज्ञा पालन गरिस् भने मात्रै पाउँछस्, नत्र भने हुँदैन भनेको मतलब यही हो कि हामीमा छ, मलाई अभिषेक गरेको मान्छे म हुँ, अब मैले यो गर्नुपर्छ भनेर गर्ने जिम्मेवारी हामीमा परमेश्वरले दिनुभएको छ, पुरा रूपमा जिम्मेवारी। त्यसले गर्दाखेरि हामीहरूलाई परमेश्वरले छान्नु भएको छ। आज तपाईँलाई परमेश्वरले छान्नु भएको छ। आज परमेश्वरले छान्नु भएको काम हामीले इमान्दारपूर्वक गर्यौँ भने के गर्नेछ? परमेश्वरले हामीलाई यहाँ भनेको जस्तो स्वर्गदूतहरूको बिचमा पनि एउटा स्पेसल ठाउँ तँलाई दिन्छु भन्नुभएको छ। भनेको मतलब स्पेसल आशिष, स्पेसल के भनेदेखि उपहार, स्पेसल व्यवहार अनि स्पेसल ठाउँमा राख्ने, स्वर्गमा आफ्नै बिचमा राख्ने परमेश्वरले त्यो गर्नुहुनेछ। त्यसैको आशाको लागि हामी आज सेवाहरू गर्दछौँ। आज भन्ने हो भनेदेखि कति पास्टरहरूले बिना पैसामा सेवाहरू गरिरहेछन्, मान्छेलाई कन्फ्युज भइरहेछ, यो चाहिँ धेरै पैसा पाउँछ त्यही भएर सेवा गरिरहेछ, कहाँ कहाँबाट पैसा पाउँछ त्यही भएर वचन प्रचार गर्न कुदेको कुदै छ अनि भन्छन्। तर वास्तवमा त्यो होइन कि परमेश्वरको बोलावटको अर्थ जसले बुझ्छ उसले पछि हुन आउने पछिको सम्पत्ति प्राप्त गर्नको लागि, परमेश्वरको बिचमा सदा सर्वदा रहने आशाको लागि, आशा पूर्तिको लागि, अनन्त जीवन, अनन्त उपहार, अनन्त अनन्त प्रेम परमेश्वरबाट आउने, परमेश्वरको बिचमा जिन्दगीभर बस्ने त्यो सुविधा पाओस् भन्नको लागि आज पृथ्वीमा हुँदाखेरि यो यसको अर्थ बुझ्ने, परमेश्वरको बोलावटको अर्थ बुझ्ने मान्छेले के गर्छन् त भन्दाखेरि बिना स्वार्थ, बिना निशुल्क परमेश्वरको वचनको सेवा दिँदछन्। अनि आज तपाईँहरूलाई पनि म यो उत्साह दिन चाहन्छु, तपाईँलाई पनि कतिजनालाई छान्नु भएको छ, अभिषेक प्राप्त भइसकेको छ, तपाईँले आफ्नो अभिषेकको महत्त्व बुझेर परमेश्वरमा सही प्रकारले सेवा गर्नुहुन म हार्दिक तपाईँहरूमा उत्साह दिन चाहन्छु र परमेश्वरले तपाईँहरू सबैलाई आशिषित बनाउनु भएको होस्। अनि यो वचनद्वारा तपाईँको हृदय साँच्चै नै चेन्ज भएर, परिवर्तित भएर आफ्नो मण्डलीमा आफ्ना परमेश्वरले दिएका आफ्ना फलहरूलाई अझ असल बनाउने काममा तपाईँहरूको दिन रात ध्यान भएको होस्, अन्यथा ध्यान नगएको होस्। म यही प्रार्थना गर्छु येशूको नाममा, आमेन।